नेपाल टाइम्स समाचारमा स्वागत छ। आकाशको फल आँखा तरी मर भने झैं स्वदेशमै रेल आउला र चढौला भन्नेहरूका लागि अर्को सुखद समाचार आएको छ। सरकारले परिकल्पना गरेको मेची महाकाली रेलवे आयोजना अन्तर्गत इनरवा काकरभिट्टा रेलवे लाइन र इटहरी विराटनगर लिंक खण्डको निर्माण तथा सञ्चालनका लागि डिजाइन तथा विस्तृत प्रतिवेदन सार्वजनिक गरिएको छ। आयोजनाले प्रदेश 1 का झापा, मोरङ र सुनसरीलाई जोड्ने गरी 90 अर्बको लागतमा विद्युतीय रेल कुदाउने तयारी गरेको छ। इनरवा काकरभिट्टा खण्ड 106.59 किलोमिटर र इटहरी विराटनगर लिंक खण्ड 20.16 किलोमिटर गरी जम्मा 126.75 किलोमिटर रेलवे निर्माणका लागि रेल विभागले वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरी विस्तृत प्रतिवेदन आइतबार विराटनगरमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा प्रस्तुत गरेको हो। परियोजना सम्बन्धी विस्तृत प्रतिवेदन रेल विभागका वातावरणविद रिकेश चित्रकारले प्रस्तुत गरेका थिए। सुनसरी, मोरङ र झापा गरी 3 जिल्लामा पर्ने यो परियोजना सम्पन्न गर्न 90 अर्ब 2 करोड 82 लाख लाग्ने रेल विभागले जनाएको छ। सुनसरी जिल्लाको पूर्व पश्चिम राजमार्गको दक्षिणी भागपट्टिको इनरवा बस्ती बिन्दु भई पूर्व पश्चिम राजमार्गको 2.5 किलोमिटर दक्षिणबाट समानान्तर रूपमा काकरभिट्टासम्म रेलवे प्रस्ताव गरिएको हो। प्रतिवेदन अनुसार 200 किलोमिटर प्रति घण्टा स्पीड रहने रेलवेको इनरवा काकरभिट्टा खण्डमा 10वटा र इटहरी विराटनगर खण्डमा 1 रेलवे स्टेशनहरू रहनेछन्। रेलमार्गमा ठूला साना गरी 34वटा पुल, 285 प्राकृतिक नालाको क्रसिङ, 34 प्रमुख नदी क्रसिङ सहितको मुख्य लाइन प्रस्ताव गरिएको छ। दायाँ बायाँ गरी 25 मिटर क्षेत्राधिकार रहेको रेलवेले खेती गरिएको जमिनको 512.69 हेक्टर, जल क्षेत्रको 53.61 हेक्टर, बस्तीको 33 हेक्टर, वन क्षेत्रको 19.60 हेक्टर तथा प्रस्तावित मार्गसँगैको सड़क क्रसिङको 16.86 हेक्टर ओगट्ने वातावरणविद चित्रकारले जानकारी दिए। प्रस्तावित इनरवादेखि काकरभिट्टा खण्डमा 357 र इटहरी विराटनगर खण्डमा 193 घरधुरी प्रत्यक्ष प्रभावित हुने उनले जानकारी दिए। परियोजनाले सुनसरीका 3, मोरङका 9 र झापाका 6 स्थानीय तहमा प्रभाव पार्नेछ। रेलवेको विद्युतका लागि इटहरी, दमक र बेताबोटमा 132 केवी सबस्टेशन रहनेछन्। रेलवे लाइन तटबन्ध तथा अन्य सुविधा सहितको निर्माणका लागि अनुमानित लगभग 25 करोड 1 लाख 43 हजारको निर्माण सामग्री चाहिने र परियोजनाबाट 2593 कुशल र 25,920 अकुशल कामदारलाई रोजगारी दिने अनुमान गरिएको चित्रकारले जानकारी दिए। परियोजनाले आर्थिक विकासका साथै व्यापार र पारवहन क्षेत्रमा उल्लेख्य टेवा पुर्याउने रेल विभागको निष्कर्ष छ। कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले यो महत्वपूर्ण परियोजना भएकोले सफल बनाउन महानगरपालिकाले सक्दो सहयोग गर्ने बताए।
र विराटनगर महानगरपालिकातर्फ भन्नुपर्दा महानगरपालिकाको साइडबाट हामीले गर्ने कुराहरूमा भोलि यो प्रोजेक्ट कम्प्लिट गर्नलाई हामीले जे जे गर्नुपर्छ यसमा महानगरपालिका तत्पर छ।
सुनवाई कार्यक्रममा सहभागीले सरकारले जग्गा अधिग्रहण गर्दा मनपरी तरिकाले मुआवजा निर्धारण गर्ने गरेको आरोप लगाएका थिए।